दर्शकबिन नमस्कार, म नारायण शिवकोटी। यति बेला तस्बिरमा देख्न सक्नुहुन्छ एकजना हजुरबा हुनुहुन्छ। आज हामीले वडा नम्बर 8 को कार्यालयमा उहाँलाई भेटेका छौँ र आजको कार्यक्रम भलाकुसारी शिवशताक्षी नगरपालिकाको बसपार्क, जहाँ वडा नम्बर 8 कार्यालय सञ्चालन भइरहेको छ। आउनुहोस्, ढिलो नगरिकन म हजुरबालाई कुराकानीलाई जोड्न चाहन्छु। हजुरबा नमस्कार।
नमस्कार।
तपाईँको नाम भनिदिनु नि यति बेला।
मेरो नाम?
हजुर।
मेरो नाम गणेशमान श्रेष्ठ नेवार।
हजुरको घर चाहिँ कता हो?
यहाँ अहिले 87 8 नम्बर।
87 8। के हो ठाउँको नाम, चोकको नाम हुन्छ नि त?
कल्याण चोक।
कल्याण चोक।
कल्याण चोक, कल्याणेश्वर महादेव।
अनि कति वर्ष पुग्नुभयो तपाईँ?
म 88 सालको जन्म।
88 साल जन्म।
90, 91, 93, 94 वर्ष।
94 वर्ष पुग्नुभयो। कल्याण चोकमा चाहिँ कति वर्ष अगाडि आउनुभएको तपाईँ?
36 सालमा आएको म।
26 सालमा आउँदा यो झिलझिले कल्याण चोक कस्तो थियो ठाउँ?
ए, सबै जङ्गल थियो यो।
सबै जङ्गल थियो है?
सबै जङ्गल।
अनि यो जङ्गलको भण्डारण चाहिँ कति सालमा भयो?
त्यही सालमा भएको। जिरे मगरे खुलाको बाटोमाथि सरुवा यो 600 झोडा।
हजुर।
600 झोडा उसलाई उसकै छोरा सुकुम्बासी छ अहिले। 6 लाख पुग्यो, उसको छोरा सुकुम्बासी भएको छ अहिले।
अनि आज वडा कार्यालयमा आउनुभएको छ, के कामको लागि आउनुभयो?
वडा कार्यालयमा यहाँ यो वर केदाजी
सामाजिक सुरक्षा भत्ता नवीकरण गर्नुभयो?
नवीकरण गर्न आएको।
अनि यो नवीकरण गर्न कतिको झन्झटिलो रहेछ त? अनि
अहिले त्यो नगरपालिकाको पैसा ब्याङ्कमा थाहा पाउनु गरेन भने फेरि भत्ता आउँदैन अरे।
भत्ता आउँदैन। अलिकति ज्येष्ठ नागरिकको लागि झन्झटिलो भयो होइन?
अँ।
कति पाउँदै हुन्छ सामाजिक सुरक्षा भत्ता? 3 महिनामा कति पाउँदै हुनुहुन्छ?
अहिले हामी 3 महिनामा 12,000, अझै 4,000। अब साउन अस्सी, अब जेठमा दिनुपर्ने थियो, असारमा दिनुपर्ने, साउन लाग्यो नि त। आज साउन सकेको छ।
अब तपाईँको सामाजिक सुरक्षा भत्ता हराउँदैन?
हराउँदैन।
अब ब्याङ्कमा जानुभयो भने पाउनुहुन्छ?
अब ब्याङ्कमा पनि पाइन्छ, अब त्यो सरकार नढलुन्जेल पाइन्छ। तर अब मैले सुनेको छु राजा बाजी, राजा सरकार बाजी झगडा छ माथि, राजा आए पनि भत्ता दिँदैन अरे।
राजा आउनु त निकै गाह्रो पर्छ।
निकै गाह्रो छ त्यो।
अनि
बिग्रिने हेर, मैले सुनेको त, म त अब थिङ्ग्रो मुङ्ग्रो सबै देखे मान्छे, भोगे मान्छे मात्रै।
सुन्नु न, अनि वडा नम्बर 8 को कार्यालयबाट चाहिँ के कस्तो सेवा सुविधा पाइरहनु भएको छ?
एकदम राम्रो छ अहिलेसम्म।
राम्रो छ है?
राम्रो छ।
अनि तपाईँ कति सालमा आउनुभएको अरे कल्याण चोकमा? कति सालमा आउनुभएको?
36 सालमा।
36 सालमा कि 26 सालमा? अघि त 26 साल भन्दै हुनुहुन्थ्यो।
36, 36 भनेको मैले अघिदेखि।
अनि 36 सालमा यो ठाउँ चाहिँ कस्तो थियो त अनि?
अब यो के त जङ्गल थियो, ऊ यो सुँगुर चर्ने, आँखा चर्ने ठाउँ त जङ्गल झोड।
अनि यो बाटो कस्तो थियो? अहिलेको एसियन हाइवे बनिने जस्तो बाटो कत्रो थियो?
यो बाटो सानो थियो, अहिले ठुलो हुँदैछ नि।
अनि त्यति बेला तपाईँहरू
रुखपात अहिले जम्मै फाँड्यो, वृक्ष सबै, बोट पिपल सबै फाँड्यो।
अहिले त नाङ्गै बनाए।
नाङ्गै बनाए सबै।
अनि
घाम लाग्यो, ओत लाग्ने, स्याल ताप्ने ठाउँ छैन अहिले।
त्यति बेला पानी खान पानी कहाँदेखि ल्याउनुहुन्थ्यो?
पानी खानु कहाँ, ऊ चौताची खोला, ऊ ठुलो खोला छ।
अनि बिरामी हुँदा अस्पताल कहाँ थियो?
अस्पताल त कहाँ छ र, घोपा।
अनि यातायातका नाममा कति सवारी कुद्थे सडकमा?
कति थियो, अलिअलि कुद्थे, पातलो पातलो गाडी।
ए, अनि पहाड चाहिँ कुन ठाउँबाट आउनुभएको? तपाईँको जन्मथलो चाहिँ कहाँ हो?
मेरो जन्मथलो ताप्लेजुङ हो।
कुन गाउँ?
ताप्लेजुङ पर असम पार्टी, खोडे पार्टी भन्छ पर।
हजुर। अनि आजभोलि त्यो तपाईँ जन्मेको ठाउँमा जान मन लाग्दैन?
अब किन जानु, त्यो जन्मथलमा दुःख पाइयो, सुख पाइयो, भिर पर हाम्रो जग्गा जमिन सबै खोलाले खायो, हामी त खोलाले।
अनि तपाईँ बिहे चाहिँ कति वर्षमा गर्नुभएको? बिहे?
बिहे त मेरो त अब कति भन्नु भन्नु, झन् लगभग 30 वर्ष होला। नेवार जस्तो छुट्टो जात केही थियो, अहिले पो पर्दैन आयो। नेवारको र बाहुनको जाति, अब छोरी चेली बिहा गरेको छैन भने चलो चुलो पनि भात खानुपर्ने।
अनि सुन्नु न,
छोराको व्रतमा खानु, पाँच अनुहार खानुपर्ने।
तपाईँको पालामा
अहिले त पर्दैन, दुई जात, अहिले दुई जात मात्रै भयो अहिले।
तपाईँको पालामा विद्यालय थियो कि थिएन? विद्यालय, स्कुल?
विद्यालय थिएन त्यति हाम्रो।
थिएन है? अनि शिक्षा कसरी सिक्नुहुन्थ्यो? लेख्न पढ्न कसरी सिक्नुभयो?
केही लेख्नु पढ्नु नजाने त यस्तो गोरु भयो अहिले। अहिले आफ्नो चाहिँ छैन।
ए।
यस्तो छ।
अनि कल्याण चोक चाहिँ ठाउँ कस्तो ठाउँ हो?
कल्याण चोक अहिले कस्तो र अब सुकुम्बासी जिरे मगरे खोलाको सुकुम्बासी एउटाले पाएको जग्गा, तर अब सबैजना आफ्नो घरमा गए, त्यो समेटेर धनीले किनिराखेको, हामी त किन्नु हो।
अनि पहिले पहिले बिहे गर्दा कस्तो चलन थियो, कसरी बिहे गरिन्थ्यो भनिदिनु न यति बेला।
होइन। अब बिहा गर्नु कस्तो चल्यो, कमाएर घर त गरी पालेको थिएँ, 3 बेत थियो त्यतिखेर, छिङ्रो मुङ्रो थियो। ए कानुन मैले सबै जान्छु
अनि केटाकेटीमै बिहे गरिदिन्थे भन्ने चलन छ त।
होइन, गरिदिन्थेँ नि। अब कि साटो कि फाँटो कहाँ छ लहना, नेवारको छुचो जात कि ताप्नुगुणा धनकुटा परेली कहाँ कहाँ पुग्नुपर्ने नाता जोडेर अब जुनसुकै गर्नु जो हामी जोशी आचार्यको सन्तान हो हामीले। मेरै ससुरा इबाङ चार खोला जोशी हुन्।
अनि सुन्नु न, त्यति बेला अनि कसरी बिहे गरिन्थ्यो?
ए
मागेर बिहे गरिन्थ्यो कि भागेर बिहे गरिन्थ्यो कि बेहुला बेहुलीको कसरी कुराकानी हुन्थ्यो?
होइन, त्यही त भने त्यही त ढाँटेको होइन कुराकानी त अब त्यो अब कसले दोमै कानको साइनाबाट कहाँ छ लन्छन् अनि मिलाइदिन्छ। अब भुजेल भोलि घरती गर्ने मान्छे, अब गुन्द्रुकको झोल खानु कमारीको मल खानु मान्छे।
अनि तपाईँका छोराछोरी कतिजना हुनुहुन्छ?
अहिले मेरा छोरा 3 भाइ छन्, 2 बहिनी छोरी छन्, नाति पनाति छन्। अब मेरो श्रीमती डढाएर आएको अहिले 11 वर्ष भयो, आफ्नो श्रीमती छैन, धर्म छ, धर्म छ है
हजुर। अनि त्यति बेला दसैँमा आशीर्वाद दिँदा त सुन्नु न, त्यति बेला दसैँमा आशीर्वाद दिँदा डाँडा काँडा सन्तानले डाँडा काँडा ढाक्नुन् भन्ने आशीर्वाद दिनुहुन्थ्यो भन्ने कुरा सुनिन्छ, के हो यो कुरा?
अहिले त्यो केही आशीर्वाद मैले अहिलेसम्म त्यही त आशीर्वाद मेरो हो। अब नेवारको भ्युसिन गणेश भ्युसिन दुर्गा आज आइतबार छ, बुधबार छ, दुर्गा पूजा हुन्छ। जय गणेश दुर्गा कालीको क्षमा गरून्, भ्युसिनको जस्तो बोलोस्, भ्युसिनको लनुहोस्, जी खानु परोस्, मेरो मागेर खानु, मेरो शाखा मेरो नेवारको अजा भन्छ, अजालाई त्यसको बन्धु यहाँ हँसिया कोदालो थोपेर त्यहाँ केरा उखु छडेर बिहा गर्दैनन्।
हजुर। सुन्नु न, तपाईँका 3 भाइ छोरा होइन, तिनैजना छोराहरू कहाँ हुनुहुन्छ यति बेला?
2 भाइ छोरा धरानमा घर छ, एक भाइ यहीँ छ घर मेरो यहीँ तल, अहिले म एक्लै बसेको छु।
ए, तपाईँ चाहिँ कुन छोरासँग बस्नु भएको छ?
अहिले जेठा छोरा जेठी बुहारी चाहिँ घर बिल्डिङ गर्छ उ त्यतिर, यहीँ तलतिर।
यी नजिकै हो। अनि सुन्नु न, छोरीहरू चाहिँ कतिजना?
छोरी 2 बहिनी छन्, बिहे भयो भने नाति पलाती छन्,
दुईजनाकै बिहे भयो? ए, कहाँ कहाँ हुनुहुन्छ त अनि?
एउटा उर्लाबारी छ, एउटा यहाँ अहिले धरमपुरमा छ।
अनि यो 94 वर्ष पुगिरहँदा तपाईँलाई बुवा भनेर सम्झेर घरमा कतिको आउने गर्नुहुन्छ?
आउँछन् जाने आफ्नो काममा धुनमा गर्छन्। अब के छ र उनको आफ्नो कहाँ छ चुर, अब पढ्ने मान्छे पढेर खाने।
अनि आउँदा तपाईँलाई के ल्याइदिनुहुन्छ छोराछोरीहरूले? कतिको माया गर्नुहुन्छ?
अब मैले थाम्छ र उनीहरू आफ्नो व्यवहार गर्छन्। अहिले कोही जागिर छ, कोही व्यापार गर्छ, अब कहिलेकाहीँ आउँछन् कहिले जान्छन्।
अनि यो 94 वर्ष पुगिरहँदा यो जिन्दगी चाहिँ के जस्तो लाग्छ
अब केही जसो लाने छिटो भिसा आयो हुन्थ्यो। अब ए अब केही छैन, लानु केही छैन।
है?
यो घर पनि हाम्रो होइन, छोराछोरी हाम्रो, जग्गा पनि केही होइन।
त्यस्तो सोच्नु हुँदैन नि त, अझै कति बाँच्नु पर्नेछ।
होइन होइन, अब नमान्छे किन भएर के हेर्नुहोस्, यहाँ पकाएर दिने छैन अहिले। अब छोरी भए आफ्नो काममा जान्छ, छोरा भए अहिले खानु मन लागेको छ, अहिले आफ्नो सामान छ, अब बनाएर दिने बेला ए म त अहिले भ्याएको छैन भनेर जान्छ। हो किन चाहियो, किन चाहियो?
अनि सुन्नु, नेपालका कुन कुन ठाउँ घुम्नु भएको छ तपाईँ? कुन कुन ठाउँमा घुम्नु भएको छ?
म कोही असम्म त कहीँ घुमेको छैन।
घुम्नु भएको छैन? यो 94 वर्ष पुगिरहँदा अब सामाजिक सुरक्षा भत्ता पनि आज नवीकरण गर्नुभयो, चाँडै पाउनुहुन्छ। अनि नेपालका राजधानी काठमाडौँ सहर, उता पोखरा, ठुला ठुला धेरै ठाउँहरू रहेका छन्। यो जिन्दगी फर्केर आउँदैन, घुम्न जान मन लाग्दैन?
त्यो मेरो लागि अब मलाई यहाँ अराएको छ, मेरो भगवान्ले अराएको छ त्यहाँ, तँ यहीँ बस, अब कहीँ नजान्छ, काँची यहीँ, पिराक यहीँ, गया यहीँ, यसो धुपबाजी गर भनेर त्यति मलाई। पूर्व मेची, पश्चिममा काली, जय दक्षिण भारत, उत्तरमा चिन।
अनि कहीँ घुम्नु भएको छैन? अनि 87 धाम पनि जानु भएको छैन? 87 धाम
ए ससाई जाँदा कतिपल्ट गएर त्यो कतिपल्ट गइसक्यो, कतिपल्ट यी अस्ति अब पुरानो लाग्छ, त्यहाँ गएर भेटीबारी सबै।
कतिपल्ट जानुभयो? पहिलोचोटि जानुभएको कति वर्ष भयो? पहिलोचोटि कहिले जानुभएको शताक्षी धाम?
36 सालदेखि।
36 सालमा शताक्षी धाम कस्तो थियो?
यो कसरी थियो, यो जङ्गल घुमेर जानुपर्थ्यो।
हजुर, बाटो थिएन।
ए यसरी हिँड्नु, बाटो झोड थियो, यसरी हिँड्नु। ए कुरा गर्नु
ल बस्नु न अझ एकछिन न, किन आत्तिनु भएको?
होइन, अब बजार घुम्नु छ त्यहाँ जान्छ।
ल ठिकै छ, आज बजार पनि घुम्नुहुन्छ। अनि खर्च चाहिँ यो सामाजिक सुरक्षा भत्ताले अब कति महिना थाम्छ तपाईँलाई? खर्च गर्न पुग्छ कि पुग्दैन?
अब एकै बाजी खाए त पुग्दैन, खटाइ खटाइ खानुपर्छ।
अब साउनको 5 गते आज तपाईँ यो भत्ता दसैँसम्म पुर्याउनु पर्यो, दसैँसम्म पुर्याउनु पर्यो यो भत्ता। फेरि बिचमा भत्ता आउँदैन, फेरि बिचमा भत्ता आउँदैन।
बिचमा आउँदैन यो। अब फेरि आफूले एकै दिन खाइसक्नु राख्नुपर्छ, राख्नु दिनुपर्छ, राख्नु दिनुपर्छ, खटाइ खानु दिनुपर्छ।
ल तपाईँका छोराहरूको नाम भनिदिनु न यति बेला।
छोराहरूको नाम
नभनौँ हो, के भन्नु
भन्नु न। भरे यो युट्युबमा हालिदिन्छु म तपाईँसँग बोलेको कुराकानी गरेको।
कहाँ
तपाईँले युट्युबमा शताक्षी दर्शन सर्च गर्नुभयो भने हेर्न सक्नुहुन्छ, भलाकुसारी कार्यक्रम हो यो। तपाईँका छोराछोरीको नाम भनिदिनु त अन्तिममा जाँदा जाँदै।
के भन्नु हो भन्नु भन्नु
नभन्ने भनिदिनु न, भरे उहाँहरूले पनि हेर्नुहुन्छ बुवा बोल्नुभएको भनेर।
जेठा छोराको नाम कुमार श्रेष्ठ, बुहारीको नाम श्रेष्ठ।
अँ
अब नेवारमा हाम्रो श्रेष्ठ अरे, अब नाम त लेखेर भयो नि, नाम लेखेर भन्नु।
अँ अँ अँ
अब यही छ घर, के छ
अनि छोरीहरूको?
छोरीहरूको।
अँ दुईजना छोरी ज्वाइँ।
अब ज्वाइँ छोरीहरूको अलि आउँदैन हौ, पर
छोरीको नाम त आउँछ नि त, ज्वाइँको नआए पनि।
छोरीको त आउँछ
भन्नु त,
आउँछ।
भन्नु न,
एउटा छोरीको, ठुली छोरीको नाम देवकुमारी,
कहाँ उहाँको घर चाहिँ?
अहिले क्याम्पा
क्याम्पा। ए कतिजना नाति नातिना भए?
उसका अहिले एउटा छोरा एउटा छोरीमा, छोरीको बिहा भएर धरमपुरमा छ, छोरा त परमधाममा गइसक्यो।
अनि कान्छी छोरीको नाम?
ज्वाइँ पनि कान्छी छोरीको जानुको देवी।
हजुर सानो पारिदिनु एकछिन। ल, आज कार्यक्रम भलाकुसारीमा हामीले झापा शिवताक्षी नगरपालिका वार्ड नम्बर 8 का ज्येष्ठ नागरिक वडा कार्यालयमा उहाँको सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न आउनुभएको समयलाई मिलाएर आज कार्यक्रम भलाकुसारी तयार पारेका छौँ। तपाईँका पनि आफ्ना ज्येष्ठ नागरिक हजुरबा हजुरआमाहरूको कार्यक्रम हाम्रो ज्येष्ठ नागरिकसँग गरेको कुराकानी भलाकुसारीमा सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई फटाफट सम्पर्क गर्न भने नबिर्सिनु होला। हामीलाई तपाईँले विभिन्न माध्यमबाट सम्पर्क गर्न सक्नुहुन्छ। फेसबुकमा साथी बन्न सक्नुहुन्छ र मेसेन्जरमा पनि साथी बन्न सक्नुहुन्छ, टिकटकमा फलो गर्न सक्नुहुन्छ, युट्युबमा सब्सक्राइब गर्न सक्नुहुन्छ र फेसबुक पेजमा फलो गर्न सक्नुहुन्छ। हामीलाई सम्पर्क गर्नको लागि नम्बर दिन चाहन्छु 9817 000 254। हवस् त कार्यक्रम भलाकुसारी आजको लागि यतिमै बिदा हुन चाहन्छु। तपाईँको समय शुभ रहोस्।
नमस्कार। ल।